आजको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ झापा ५ का जनताहरूले के गर्छन्?
होइन, मलाई लाग्छ होइन, मलाई के लाग्छ भने ओलीजीको त्यहाँ चाहिँ एउटा पुरानो रुट छ। उनी चाहिँ डे टु डे हरेक मतदातासँग उनको एउटा पर्सनल कन्ट्याक्ट छ। हेर्नुहोस्, यो फेसबुकको
नचाहँदा नचाहँदै पनि सङ्गठन र होइन उहाँको चाहिँ त्यो गढ किल्लाले गर्दाखेरि उहाँ आउने सम्भावना रह्यो।
एक्ज्याक्टली, उनी जतिसुकै अलोकप्रिय होलान्, तर पनि के हुन्छ भने एउटा मतदाताले कनेक्टिभिटी खोज्दो रहेछ, व्यक्तिगत सम्पर्क खोज्दो रहेछ र उनी चाहिँ जे भए पनि आउटसाइडर हुन्। यिनी टेस्टेड, यिनी चाहिँ के छ भने एउटा पार्लियामेन्टमा यिनी कुनै टेस्टेड पात्र पनि होइनन्, यिनी अनप्रेडिक्टेबल पात्र हुन् र यिनको क्रेडिबिलिटी पनि के छ भने धेरै पुवर किन छ भने किनभने काठमाडौँको मतदातालाई त उनले धोका दिए। 5 वर्षको लागि म चुनाव जितेर म यो यो प्रतिज्ञा पुरा गर्छु, यो चाहिँ फोहोरको समस्या समाधान गर्छु, लगायतको यसबाट चाहिँ म बिजुली निकाल्छु लगायतको धेरै प्रतिज्ञाहरू थियो। त्यो चाहिँ कुनै पनि प्रतिज्ञा पुरा नगरिकन बिचमै उनी छोडेर हिँडे भनेपछि यो एउटा चाहिँ स्टेबल पात्र चाहिँ उनी होइन।